Content. The video content was all about what this Nepal Korea IT vocational training, how it was held, but we could not show you today. We are really sorry for that one. And I would like to request Jagannath Dhakal, Ward Chief of Ward number 5, to give his welcome speech on this dais.
Friendship Foundation Nepal, Better World कोरियाको समन्वय र टोखा नगरपालिका तथा कोरिया स्यामसङ कम्पनीको सहकार्यमा सञ्चालित कम्प्युटर हार्डवेयर, ग्राफिकल डिजाइन र वेब डिजाइन सम्बन्धी तालिम समापन समारोहका सभाध्यक्ष टोखा नगरपालिकाका मेयर श्री प्रकाश अधिकारीज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री, नेकपाका श्रद्धेय नेता माननीय ईश्वर पोखरेलज्यू, विशेष अतिथि गणतन्त्र कोरियाका नेपाल स्थित महामहिम राजदूत पार्क योङ की सिक, त्यसैगरी 3 नम्बर प्रदेशका सभासद माननीय दीपक निरौलाज्यू, नारायण सिलवालज्यू, योगेन्द्र सङ्ग्रौलाज्यू, टोखा नगरपालिका उपमेयरज्यू, वडा अध्यक्ष साथीहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, फ्रेन्डसिप फाउन्डेसन नेपालका अध्यक्ष प्रकाश बाबु पौडेलज्यू, बेटर वर्ल्ड कोरियाका प्रतिनिधि छाङ छुल याङज्यू, कोरिया स्यामसङ कम्पनीबाट मिस बिस क्याज्यू, प्रशिक्षक तथा सहयोगीका रूपमा पाल्नुहुने महानुभावहरू, तालिममा सहभागी हुनुहुने नेपाली युवाहरू, पत्रकार मित्रहरू, टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी मित्रहरू, सुरक्षाकर्मी साथीहरू, त्यसैगरी समाजका मान्यगण्य व्यक्तित्व र यहाँ उपस्थित यस टोखा नगरपालिकाका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई विशेष वडा नम्बर 5 को प्राङ्गणमा पाउँदा हर्षित भएको छु। यहाँहरू सबैलाई आफ्नो अमूल्य समय दिई पाल्नुभएकोमा टोखा नगरपालिकाको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत, अभिवादन, नमस्कार गर्न चाहन्छु। सूचना र प्रविधिको क्षेत्रमा प्रविधि मैत्री नगरपालिका बनाउन सहयोग पुर्याउनु हुने कोरिया स्यामसङ कम्पनी लगायत सबै सहयोगी र समन्वयकारी संस्थालाई हृदयदेखि नै विशेष धन्यवाद दिँदै आगामी दिनमा समेत यस्ता सहयोग र सद्भावले निरन्तरता पाउनेछ भन्ने अपेक्षा गरेको छु। लोकतन्त्र गणतन्त्रको जग नै स्थानीय तह भएकोले यसको सफलता असफलता हामी जनप्रतिनिधिहरूले जनताप्रतिको इमान्दारिता, कार्यकुशलता, समन्वय र सद्भावको व्यवहारले पुष्टि गर्दै जानेछ। जनताले हाम्रा माथि आशा र भरोसा गरेका छन्। सुखी समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो मूल लक्ष्य रहेको छ। यसलाई साकार पार्न हामीले सीमित साधन स्रोतलाई जनताको पक्षमा इमान्दारीपूर्वक अधिकतम प्रयोग गर्दै जानुपर्नेछ। हामी सक्षम छौँ। हाम्रो लक्ष्य कार्ययोजना स्पष्ट छ। यसै वर्षको अन्त्यसम्ममा जनताले सुशासन र विकासको अनुभूति गर्ने गरी कार्य अगाडि बढाउँदैछौँ। यी सबै लक्ष्य पुरा गर्न सूचना प्रविधिको भूमिका अतुलनीय रहनेछ। तालिम प्राप्त नेपाली युवाहरूबाट यसको भरपुर उपयोग गरी उहाँहरूबाट हामीले प्रशस्तै मात्र लाभ लिन सक्नेछौँ। यहाँहरूले यो कोरिया स्यामसङ कम्पनी लगायतका विभिन्न संस्थाबाट जुन किसिमले तालिम